वक्तित्व कलामा आफ्ना भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति हार्दिक आभार प्रकट गर्दै म विषयतर्फ प्रवेश गर्न चाहन्छु। विज्ञान भनेको एउटा अतृप्त आत्मा हो। मान्छे आज यदि तृप्त भएको भए आविष्कारहरू हुने थिएनन् होला, अनि ती अतृप्त मनहरूले उब्जाएको आविष्कार नै प्रविधि हो। विज्ञान र प्रविधिले ढकमक्क आजको युगमा मैले सूचना र प्रविधिको महत्त्वको बारेमा वर्णन गर्नु इन्द्रका अगाडि स्वर्गको बयान गर्नु जस्तै होला। सामान्य अर्थमा भन्दा रोजगारीका निम्ति घुँडा टेक्ने र गोडा मोल्ने स्थितिलाई हटाई छाती पिटेर आत्मसम्मान र स्वाभिमानका साथ जिउनका लागि सूचना र प्रविधि जति महत्त्वपूर्ण अरू केही हुनै सक्दैन। चारैतिर समृद्ध नेपाल, नयाँ नेपाल, सुखी नेपालीको नारा घन्काइरहँदा देश समृद्ध पार्नको निम्ति सूचना र प्रविधिको विकास हुनुपर्छ भन्ने हामी सबैलाई थाहा छ। शिक्षा र रोजगारीको सूचना र प्रविधि बिना कल्पना समेत गर्न सकिँदैन। भनिन्छ शिक्षा मानिसको तेस्रो आँखा हो, तर म भन्छु सभाध्यक्ष महोदय, शिक्षा मानिसको दोस्रो मस्तिष्क हो। जुन कुराहरू साधारण मस्तिष्कका निम्ति कपलो कल्पित हुन्छ ती कुराहरू यथार्थमा परिणत गर्दछ शिक्षित मस्तिष्कले। त्यसैले त म भन्छु शिक्षामा सूचना र प्रविधि मिसाउँ अनि बन्छ हाम्रो समृद्ध नेपाल। माछा चाहिँ पानीमा तैरिन होस् या ग्रह उपग्रहमा विचरण गर्न, पन्छी चाहिँ आकाशमा उड्न होस् या धरतीमा गुड्न, प्रविधि अनि प्राविधिक शिक्षा र सूचनाको जरुरत पर्दछ। गरिबीलाई इतिहास बनाएर सम्पन्नताको वर्तमान बाँची स्वर्णिम भविष्यको कल्पना गर्ने राष्ट्रको प्रगतिबाट पनि थाहा हुन्छ प्रविधिको महत्त्व। आज हामी बन्द कोठाभित्र बसेर विश्वमा कहाँ कहिले कति बेला के भइरहेको छ भन्ने कुरा थाहा पाउन सक्छौँ। के यो सूचनाको कमाल होइन? जापानले 5G ल्यायो, चीनले सिसाको पुल बनायो, प्रकृतिले ठगेका अन्य देशहरू विकासको चरम सीमामा पुगिसके, चन्द्रमामा पुगे, मङ्गलमा बस्ती बसाउन थाले। यो सब प्रविधिको कमाल हो सभाध्यक्ष महोदय। के हुँदैन प्रविधिको विकास भयो भने मरुस्थल स्वर्ग बन्न सक्छ, सोमालिया स्विजरल्यान्ड अनि नागासाकी न्युयोर्क बन्न सक्छ। त्यसैले त भन्छु प्रविधिक शिक्षा र सूचना प्रविधि आजको जल्दो बल्दो आवश्यकता हो। आज हामी सूचना र प्रविधिले गर्दा एउटा संसार एउटा सानो परिवार भएको छ। आज हामी आफन्तसँग टाढा टाढासम्म पनि आफ्नै मोबाइलबाट कुरा गर्न सक्छौँ। के यो प्रविधिको कमाल होइन? आज टेस्ट ट्युबबाट बच्चा जन्मिन सक्छ, डिएनए टेस्टबाट बेवारिसे बच्चाको परिवार पत्ता लाग्न सक्छ, विभिन्न अङ्गहरू प्रत्यारोपण गर्न सकिन्छ। अझ पुरुष भन्दा भन्दा वाक्क लाग्यो भने लिङ्ग परिवर्तन गरेर महिला बन्न सकिन्छ। के यो प्रविधिको कमाल होइन? 30 वर्षको कलिलो उमेरमै मार्क जुकरबर्गले बनाएको फेसबुक होस् या 37 वर्षको कलिलो उमेरमै ब्रेन्डन ग्रिनले बनाएको सबैले खेल्ने सबैलाई लोकप्रिय लाग्ने मोबाइल गेम पब्जी होस्, सबै प्रविधिकै कमाल हुन्, हो कि होइनन्? तपाईँले छातीमा हात राखेर भन्नुहोस्, सूचना र प्रविधि बिना के देशको विकास सम्भव छ? कदापि पनि छैन। आज दोस्रो विश्वयुद्धमा धेरै घात खाएको आज जापान अन्तर्राष्ट्रिय रोबोट बजारमा धेरै अगाडि अग्रपङ्क्तिमा आउनु र स्टिफेन हकिङ र निकोला टेस्ला जस्ता वैज्ञानिकहरूले संसार छाउनु सानो कुरो होइन। यति भन्दै गर्दा जब म आइएफले गरेको एक सर्वेक्षण अनुसार सैद्धान्तिक शिक्षामा नेपाल विश्वको उत्कृष्ट 10 देशहरूभित्र परेको देख्छु। गर्वले मेरो छाती फुलेर त आउँछ, तर यति हुँदाहुँदै पनि विडम्बना, वर्षेनी 6 लाख युवाहरू मिठा सपना बुन्दै पैसाका बिटा कमाउन खाडीमा पसेको देख्दा मलाई निकै दुःख लाग्छ र सम्झिन मन लाग्छ हाम्रा यी शैक्षिक बेरोजगार उत्पादन गर्ने विद्यालयहरूलाई डिग्रीको सर्टिफिकेट बाकसमा राख्दैमा राष्ट्रको विकास हुन्छ भन्ने भ्रम आखिर कहिलेसम्म हाम्रा सुरेन्द्र अधिकारी र कुमुद विद्यालयहरूले मरुभूमिमा बेल्चा लताइरहने? कसरी आउँछ हाम्रो समृद्ध नेपाल सूचना र प्रविधिको विकास भएन? आखिर कहिलेसम्म भन्नुपर्ने हामीले छिमेकीले अन्तरिक्षमा यान पठाउँछ, मेरो देशले खाडीमा जवान पठाउँछ, मुस्ताङको स्याउ अनि सिन्धुलीको सुन्तला यत्तिकै खेर गइरहँदा हामी भने विदेशबाट आयातित चर्को मूल्य तिरेर निरस र स्वाधीन फलफुल खान विवश छौँ, छौँ कि छैनौँ? करिब 65% जनता कृषिमा लाग्दा लाग्दै पनि खाद्यान्न विदेशबाट आयात गर्नुपर्ने लज्जित यथार्थ हामीसँग छ। अनि यति धेरै जडीबुटी हुँदा हुँदै पनि नाते सिटामोल समेत विदेशबाट आयात गर्नुपर्ने तितो यथार्थ छ हामीसँग। हिमालयको कोदो फापर, पहाडका फलफुल, तराईका धान मकै देशका सबै ठाउँमा पुग्न सकिरहेका छैनन्, पुग्न ठाउँमा सकिरहेका छैनन्। रेमिट्यान्सले पेट पालिरहेको मेरो देश, रेमिट्यान्सले पेट पालिरहेको मेरो देश सुनको कचौरामा भिख मागेको म देख्छु। जब देशका कुना कन्दरामा पुग्छु त्यहाँ मेरा आमा बुबा दाई दिदीले सामान्य प्रविधिको अभावले पनि दसङ्ग्रा खियाएको देख्दा मलाई निकै निकै दुःख लाग्छ। आखिर यो अवस्था कहिलेसम्म? यति भन्दै गर्दा राष्ट्रले प्रविधिको विकासमा केही नगरेको भने पक्कै पनि होइन। सन् 1992मा कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानको स्थापना भयो। विभिन्न वर्षहरूलाई सूचना र प्रविधिका वर्षका रूपमा पनि मनाइयो।
प्राविधिक शिक्षालाई बढावा दिने उद्देश्यले विक्रम सम्वत 2045 सालमा सिटिइभिटीको स्थापना भयो। संघीयताको आगमनसँगै राष्ट्रका 753वटै स्थानीय निकायमा रोजगारी सेवा र प्राविधिक शिक्षा केन्द्र खोल्ने निर्णय गरियो। त ती निर्णयहरू कहाँ गरियो? सभा सम्मेलनका चिया नास्ता अनि नाराका ब्यानर प्लेकार्डमा। सीमित व्यक्तिको आफ्नो गोजी भर्ने स्वार्थी र नालायकीपनले गर्दा आज यस निमुखा जनता यसको भागीदार बन्न पुगे। सीमित क्षेत्रमा खुलेका प्राविधिक शिक्षालयहरू पनि चर्को महँगीका कारण हामी सर्वसाधारणलाई यस्तो शिक्षा हासिल गर्नु आकाशको फल आँखाधरि मल भएको छ सभाध्यक्ष महोदय। अनि कसरी हुन्छ देशको विकास? आज जति पनि राष्ट्रहरू विज्ञान र प्रविधिको मार्गमा अगाडि बढिरहेका छन्, ती सबै सूचना र प्रविधिले गर्दै हो। त्यसैले अब देशको विकासमा सूचना र प्रविधिको विकल्प छैन। त्यसैले आउनुहोस्, अब चिन्ता होइन चिन्तन गरौँ, बुद्धको देशमा बुद्धि फिजाऔँ, सन्दुक रोहित र महावीर पुनका सपना साकार पारौँ अनि गोविन्द केसी र भगवान कोइरालाको मार्गमा अगाडि बढौँ। मलाई विश्वास छ, यति गर्न सकियो भने हाम्रा युवा साथीहरूले संसारलाई काया पलट गराइदिनेछन्, देखाइदिनेछन्, हामी पनि अरूभन्दा कम छैनौँ भनेर। बिन्ती छ, बिन्ती छ हजुर, मलाई अरू विकसित राष्ट्र बनाइदिनु पर्दैन, एउटा सुन्दर शान्त विशाल नेपाल बनाइदिनुहोस्, जहाँ सूचना र प्रविधि अनि शिक्षा र समृद्धिको अर्को सगरमाथा ठडियोस्। अन्त्यमा म के भन्न चाहन्छु भने, यो हो एकदम खबर असली, घोकन्ते विद्यानगर मस्ती, कोही हुँदैन अमर हस्ती गर्दैमा शुद्ध जबरजस्ती। गर्नको लागि देश विकास सम्पन्न पार्न अनि दिन निकास, निकालौँ सबैले एउटा निचोड, प्राविधिक शिक्षा र सूचना प्रविधिमा दियौँ जोड, सूचना प्रविधिमा दियौँ जोड। जय देश, जय प्रविधि, धन्यवाद।